यो समुद्रमै बसेर समुद्रमा भएका अनेक प्रकारका शक्तिहरूबाट बिस्तारै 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 किराको माध्यमबाट बढ्ने चिज हो शङ्ख। यसमा पानी मात्र राखेर दैनिक रूपमा राति यसमा शङ्खमा पानी भरेर राखिदिने र बिहान यसको शङ्खमाको पानी पिउने हो भने पनि यसले पेटमा भएका अनेक प्रकारका कीटाणुहरूलाई नष्ट गर्छ। दिवंगत भएको बेलामा पनि उसको लासबाट अनेक प्रकारका ब्याक्टेरियाहरू आइरहेको हुन्छन्, जसलाई हामी त्यति बेला सेतो कपडा लगाएर हिँड्छौँ। शङ्ख पनि सेतो नै हुन्छ प्राय, र सेतो कुरामा ब्याक्टेरियाको असर कम हुन्छ भन्ने त अहिले साइन्सले पनि प्रुफ गरिसकेको छ। डक्टरहरू, नर्सहरू व्हाइट कपडामै हुन्छन्। शङ्ख स्वास्थ्यसँग छ भने घन्टी विचारसँग जोडिएको छ। हामीलाई नकारात्मक बाटोमा होइन, सकारात्मक बाटोमा जानुपर्छ। If anything that it must be clear, यो बन्द हुनुपर्छ, नयाँ कुरा आउनुपर्छ भन्ने कुराको सूचना घन्टीले दिन्छ। घन्टी बजाएपछि देवताहरू आउँछन्, घन्टी बजाएपछि दानवहरू जान्छन्। यो श्लोकले भन्छ आगमार्थम तु देवानाम, अर्थात् देवताहरूलाई बोलाउनको लागि, गमनार्थम तु राक्षसाम, राक्षसहरूलाई भगाउनको लागि चाहिँ घन्टी बजाइन्छ भन्ने र पुराणमा भनिन्छ।
लेटेस्ट नेपाल।
नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई लेटेस्ट नेपालमा। म योजना तपाईहरु समक्ष आज मैले एउटा यस्तो विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। तपाईहरुले पक्कै पनि धेरैजनाले पूजा गर्नुहुन्छ होला, पूजा गर्दाखेरि धेरैले घन्टी बजाउनुहुन्छ होला अनि धेरैले शङ्ख पनि बजाउनुहुन्छ होला है। यिनीहरूको शास्त्रअनुसार आफ्नो आफ्नै महत्त्व रहेको छ। तर यो घन्टी शङ्ख किन बजाउँछौँ यो बारेमा विशेष भन्दा पनि विशेष जानकारी दिनको लागि आज हामीसँग हुनुहुन्छ युवा ज्योतिषाचार्य चन्द्रकान्त पौडेल। उहाँसँगको विशेष कुराकानी अबको लागि तपाईहरुलाई। चन्द्रकान्त गुरु, यहाँलाई स्वागत छ लेटेस्ट नेपालमा।
धन्यवाद, thank you.
सन्चै हुनुहुन्छ?
एकदम आराम छ।
अब मैले ओपनिङमा भनिसकेको छु सबै कुरा, तपाईँको अगाडि शङ्ख अनि त्यसपछि घन्टी पनि रहेको छ, हामीलाई जानकारी दिनुहोस् न।
हजुर, सबैभन्दा पहिला त लेटेस्ट नेपाल हेरेर बसिरहनुभएका सबै दर्शक महानुभावहरूलाई म नमस्कार भन्न चाहन्छु। र हाम्रा जति पनि पूर्वीय दर्शनका जति पनि क्रियाकलापहरू छन्, हामी पूजा गर्छौँ, कर्मकाण्ड गर्छौँ, हवन गर्छौँ, तर्पण गर्छौँ, मार्जन गर्छौँ, यसको सबैको आफ्नो आफ्नो एउटा एउटा विज्ञान छ। ज्ञानम विज्ञान सहितम भनिएको छ। हाम्रा ऋषिमुनिहरूले जति पनि कुराहरू हामीलाई पस्कनु भएको छ, दिनुभएको छ, सन्देश दिनुभएको छ, त्योभित्र एउटा न एउटा वैज्ञानिक कारण त लुकेकै छ भने एउटा होइन, एउटै विषयमा अनेकौँ वैज्ञानिक कारणहरू लुकेका हुन्छन्। हाम्रा हरेक हामीले चढाउने फुल, हामीले चढाउने जल, हामीले चढाउने पञ्चामृत अथवा हामीले गर्ने जति पनि कर्मकाण्ड अथवा पूजाका जति पनि क्रियाकलाप छन्, ती सबैको एउटा विज्ञान छ। आजको समयमा मान्छेको पूजादेखि पाठदेखि वितृष्णा बढेको छ, किनकि हाम्रा गुरुहरूले हामीलाई यसको विज्ञान के हो बताउन सक्नु भएन। र जबसम्म मान्छेलाई यसको वास्तविक कुरा थाहा हुँदैन, कुरा थाहा नभएपछि मान्छे बिस्तारै बिस्तारै त्यो कुराबाट टाढा हुन थाल्दछ। आज योजनाजीले एउटा राम्रो विषय लिएर यहाँ आउनुभएको छ हाम्रो आश्रममा। र शङ्ख घन्टी किन बजाइन्छ, यो शङ्ख र घन्टी जुन हो, यसलाई चाहिँ हाम्रो शास्त्रीय मान्यता हेर्ने हो भने भगवान् नारायणको पाञ्चजन्य नाम गरेको यो शङ्ख हो। यो शङ्खलाई चाहिँ नि पाञ्चजन्य भनिन्छ र शङ्खका अनेक नामहरू हुन्छन्। र भगवान् नारायणको एउटा हातमा शङ्ख छ, एउटा हातमा चक्र छ, एउटा हातमा गदा पद्म छ भन्ने एउटा शास्त्रीय मान्यता आउँछ। त्यस आधारमा पनि यो जुन शङ्ख छ, यो नारायणको आयुध हो अथवा नारायणको हातलाई शोभा दिने एउटा शोभायमान वस्तु हो भने अर्को कुरा के छ भने एउटा शङ्खचूड नाम गरेको राक्षसलाई भगवान् श्रीकृष्णले मारेर जति बेला भगवान् श्रीकृष्णले आफ्ना गुरु सान्दीपनीको गुरु ऋण तिर्नको लागि मलाई गुरु दीक्षा के दिउँ, गुरु दीक्षा पाइसकेपछि मैले चाहिँ नि हजुरलाई मैले के दिउँ त, गुरुलाई अन्तिममा जाने बेलामा गुरु दक्षिणा के दिउँ त भन्दै गर्दाखेरि मेरो सन्तान छैन, मेरो सन्तान मरिसकेको छ, त्यो मरेको सन्तानलाई फिर्ता ल्याइदेऊ भनेर भगवान् कृष्णसँग चाहिँ भनेको हुनाले भगवान् कृष्ण समुद्रमा गएर शङ्खचूड नाम गरेको राक्षससँग लडाइँ गरेर त्योबाट चाहिँ नि शङ्ख प्रकट भयो भन्ने पनि कथा आउँछ। यो रह्यो पौराणिक कथा। अब यसको व्यावहारिक पक्ष हामी देख्छौँ। सामान्यतया शङ्ख चाहिँ नि हाम्रो समाजमा बिहान बेलुका पूजामा बजाइन्छ र कोही मान्छे दिवंगत भयो भने पनि शङ्ख बजाउने गरिन्छ। वास्तवमा शङ्ख बजाउने शास्त्रमा तरिका छ। शङ्ख जथाभावी बजाउनु हुँदैन र शङ्ख बजाउने सबैभन्दा पहिला शङ्ख कसरी बजाइन्छ त्यो पनि हामीले सिक्नुपर्ने हुन्छ। त्यो चाहिँ यसरी शङ्ख बजाइन्छ। शङ्ख जहिले पनि एकोहोरो बजाउनु हुँदैन। शङ्खलाई चाहिँ नि अप एन्ड डाउन, आरोह र अवरोह भन्छ। आरोह र अवरोहको बिचमा शङ्ख बजाउनाले के हुन्छ भने सामान्यतया हाम्रो आँखाले देख्दैन, हाम्रो आसपासमा वरिपरि धेरै ब्याक्टेरियाहरू हुन्छन्, धेरै प्रकारका चाहिँ कीटाणु जीवाणुहरू हुन्छन्, जुन कीटाणु जीवाणुहरू मानव स्वास्थ्यको अगेन्स्टमा हुन्छन्, विरुद्धमा हुन्छन्, जसले मानव स्वास्थ्यलाई गलत असर पारिरहेका हुन्छन्। तिनीहरूले हामीलाई विभिन्न प्रकारका रोगहरूबाट ग्रस्त पनि बनाइरहेका हुन्छन्। ती नदेखिने अदृश्य परमाणुको व्याख्या हाम्रो शास्त्रहरूमा गरिएको छ। जाल सूर्य मरीचस्थम यत् सूक्ष्मं दृश्यते रजः तस्य षष्ठतमो भागः परमाणु शौच्यते। हामीहरू परमाणु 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 भन्छौँ, बट what is परमाणु? परमाणु भनेको के हो त? परमाणुको आकार कत्रो हुन्छ? परमाणुको अर्थ हो जस्तै बिहानमा जाल सूर्य मरीचस्थम यत् सूक्ष्मं दृश्यते रजः, बिहान जब बिहान बिहानै सूर्य भगवान उदाउँछन्, सूर्यको किरण जब झ्यालबाट भित्र छिर्छ, हामी देख्छौँ त्यो झ्यालमा साना साना कणहरू उडिरहेका हुन्छन्। त्यो कणको पनि तस्य षष्ठतमो भागः परमाणु शौच्यते, त्यो कणको पनि छैठौँ भागलाई परमाणु भनिन्छ, जुन देखिँदैन। यो परमाणु स्वरूपमा धेरै यस्ता ब्याक्टेरियाहरू हुन्छन् जसले हाम्रो जीवनमा प्रतिकूल असर पारिरहेका हुन्छन्। त्यो प्रतिकूल असर नपरोस्, तिनीहरू यो शङ्खको पिचले डाउन भएर जान्छन्, उनीहरू निदाउँछन् अथवा हुन्छ नि धेरै साउन्ड, हामी ठुलो ठुलो स्पिकर बजाएर जसरी हामी बस्न सक्दैनौँ नि, त्यस्तै गरी शङ्खको जुन यो साउन्ड छ त्यो साउन्डको वरिपरि ती ब्याक्टेरियाहरू बस्न सक्दैनन्। त्यसले गर्दाखेरि त्यो ब्याक्टेरियाहरूलाई मार्छ भन्ने किसिमको एउटा चाहिँ नि यसको वैज्ञानिक कारण छ। भने अर्को, जब हामी कोही मान्छे दिवङ्गत भएर हामी उसको पार्थिव शरीरलाई हामी आर्यघाटतर्फ लिएर गइरहेका हुन्छौँ, राम नाम सत्य हो भन्दै हामी लिएर हिँडिरहेको बेलामा बाटोमा शङ्ख पनि फुक्छन्, एकहोरो शङ्ख फुक्ने चलन छ। त्यो शङ्ख फुक्नुको पनि एउटै उद्देश्य के हो भने शङ्खको जुन पिच हुन्छ त्यो पिचलाई हार्मोनियम अथवा किबोर्डको पिचले भ्याउँदैन। हार्मोनियममा पनि हामी देख्छौँ मन्द्र सप्तक, मध्य सप्तक, तार सप्तक र अतितार सप्तक, यो चारवटा पार्ट नर्मल्ली हुन्छ। यो चारवटा भन्दा पनि माथि यो पिच छ। कुनै पनि आजसम्म कुनै वाद्ययन्त्रले शङ्खको चाहिँ नि ठ्याक्कै ध्वनि ल्याएको हामीले अहिलेसम्म देखेका छैनौँ। बसको पनि आइसक्यो, ट्रकको पनि सबै हामी सुनिसकेका छौँ होइन, तर चाहिँ नि ठ्याक्क शङ्खको ध्वनि लिएर चाहिँ नि शङ्खको यो पिचमा कुनै बाजाले अहिलेसम्म लिएर आएको छैन, किनकि सामान्य बाजाको पिचभन्दा यो शङ्खको पिच धेरै नै हाई हुन्छ। तसर्थ सङ्गीतमा गायन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि दैनिक रूपमा शङ्ख यो एक प्रकारको थेरापी हो, भोकल थेरापी पनि हो। अर्को कुरा के हो भने मान्छे दिवङ्गत भएको बेलामा पनि उसको लासबाट अनेक प्रकारका ब्याक्टेरियाहरू आइरहेको हुन्छन्, जसलाई हामी त्यति बेला सेतो कपडा लगाएर हिँड्छौँ। शङ्ख पनि सेतो नै हुन्छ प्रायः, र सेतो कुरामा ब्याक्टेरियाको असर कम हुन्छ भन्ने त अहिले साइन्सले पनि प्रुफ गरिसकेको छ। डक्टरहरू, नर्सहरू व्हाइट कपडामै हुन्छन् भने त्यो मरेको मान्छेको शरीरमाबाट आउने ब्याक्टेरियाले पनि असर नगरोस्, त्यो हाई पिचले ती ब्याक्टेरियाहरूलाई सुताइदिन्छ। त्यही भएको हुनाले हामीले पूजा गर्दा अथवा कोही मान्छे दिवङ्गत हुँदै गर्दाखेरि हामी शङ्ख बजाउँछौँ भने अब यो शङ्ख केवल यो कर्मकाण्ड पूजा ब्राह्मणले मात्र बजाउने चिज होइन। यो मान्छेले भन्छ नि बाहुनले बजायो, सामान्यतया बाहुनले बजाउने भन्छन् नि, तर यो बाहुनले बजाउने मात्र चिज होइन। यो भनेको भने हाम्रो समाजमा त एकदम सबै धेरैजसो समाज एकदम रङ नम्बर डायल गर्दै हिँडिरहेको छ। जब रङ नम्बर डायल गरिन्छ हाम्रो फोन पनि रङ ठाउँमा पुग्छ। जबसम्म हामीले राइट नम्बर डायल गर्दैनौँ तबसम्म हामी राइट मान्छेसँग कनेक्सनमा जान सक्दैनौँ। यो शङ्ख भनेको कुनै जात, वर्ग, लिङ्ग, सम्प्रदायसँग कनेक्टेड नभएर यो अपितु सबै मानव हितका लागि समुद्रमा पाउने चिज हो। र यो समुद्रमा पाउने चिज जुन छ यो कुनै जात, वर्ग, लिङ्गसँग जोडिएको छैन। म एउटा शास्त्रको विद्यार्थी भएको हुनाले म आफैलाई ज्ञाता भन्न रुचाउँदिनँ। म एउटा विद्यार्थी हो, अध्येता हो, एउटा अन्वेषक हो, रिसर्चर हो। र मैले यसबारेमा के भेटेको छु भने यो शास्त्रका अनुसार हरेक व्यक्ति, हरेक सम्प्रदाय, हरेक जात जातिले यसलाई बजाउनुपर्छ। यसको सामाजिक महत्त्व भयो। यसको स्वास्थ्यसँग अर्को महत्त्व के छ भने जो मान्छेलाई अस्थमा छ, जो मान्छेलाई दमको बिमारी छ, दमको बिमारीले सुरुवातमा जब थाहा हुन्छ नि म चाहिँ नि अस्थमाबाट पीडित भइरहेको छु भन्ने थाहा पाइसकेपछि दैनिक रूपमा शङ्ख बजाउने, बिहान बेलुका शङ्ख बजाउने हो भने अस्थमा रोग पनि निको हुन्छ। मुटुमा भल्भमा भएको प्रब्लमहरू, हाम्रो कोलेस्ट्रोलको प्रब्लमहरू पनि शङ्ख बजाउँदै गर्दाखेरि जुन प्रेसराइज हुन्छ त्यसले चाहिँ नि त्यो भल्भहरूलाई पनि ओपन गर्छ भनेर शास्त्रहरूमा लेखिएको छ। भने शङ्ख बजाउँदै गर्दाखेरि धेरै शक्ति लाग्छ, यो नाभिदेखि यो शिरसम्म शक्ति लाग्छ। हामी देख्छौँ जब शङ्ख फुक्छु मेरो अनुहारहरूलाई यहाँ चाहिँ रातो रातो हुन्छ।
रेड हुन्छ।
यसरी यो शङ्खले चाहिँ नि नाभिदेखि शिरसम्मको जुन हाम्रा सातवटा चक्रको बारेमा हामी वर्णन गर्छौँ, यो हाम्रो मणिपुर, अनाहत आदि चक्रहरू, यो चक्रको सबै पार्टलाई यसले भाइब्रेट गर्छ। यसले मान्छेलाई पोजिटिभ पनि बनाउँछ, नकारात्मक बन्न दिन्न। अनि यसले मुटु सम्बन्धी रोग, अस्थमा सम्बन्धी रोग, श्वास प्रश्वास सम्बन्धी रोग र अर्को कुरा के भने शङ्खमा रातभरि यो शङ्ख समुद्रमा जन्मिएको चिज हो। समुद्रमा संसारमा भएका सबै जडीबुटी समुद्रमा पुगेका हुन्छन् पानीको माध्यमबाट। यो समुद्रमै बसेर समुद्रमा भएका अनेक प्रकारका शक्तिहरूबाट बिस्तारै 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 किराको माध्यमबाट बढ्ने चिज हो शङ्ख। यसमा पानी मात्र राखेर दैनिक रूपमा राति यसमा शङ्खमा पानी भरेर राखिदिने र बिहान यसको शङ्खमाको पानी पिउने हो भने पनि यसले पेटमा भएका अनेक प्रकारका कीटाणुहरूलाई नष्ट गर्छ भनेर उदर रोगम समते भनेर शास्त्रमा लेखिएको छ। यसको अर्थ हुन्छ उदर रोगम समते भनेको पेटमा भएका रोगहरूलाई पनि यसले ठिक गर्छ। शङ्खका धेरै महत्त्वहरू छन्। शङ्खको बारेमा दिनभरि बोल्नुपर्ने हुन्छ, तर एउटा अनलाइनमा हामी केही इन्फर्मेसन दिइरहेका छौँ भने केही मेजर की इन्फर्मेसन दिइरहेका छौँ। यो हरेक व्यक्तिका लागि यो लाभदायी हुन्छ। तपाईँहरू आज हामी डक्टरले दिएको औषधि खान हामीलाई कति हतार छ, पैसा पनि खर्च हुन्छ, तर हाम्रो हेल्थको लागि यो शङ्ख दैनिक रूपमा शङ्ख फुक्ने हो भने पनि यसलाई बाहुनको भनेर चाहिँ खिचिटिरी नगरौँ। यो हरेक प्राणीको हो। वास्तवमा यो सबै बाहुन, छेत्री, वैश्य, शूद्र यो त मान्छेहरूले बनाइदिए। वास्तवमा शास्त्रको नजरमा त सबै एउटै हुन्छन्। मान्छे कर्मले जसको जस्तो कर्म छ त्यसको त्यस्तै चाहिँ नै गति हुन्छ होइन। अब +2 गऱ्यो भने खर्दा र सुब्बा लड्ने लायक हुन्छ, ब्यास गऱ्यो भने अधिक लड्छ। यसै गरी यो पनि लेभल हो। यो मान्छेले ज्ञानको लेभलबाट मान्छेको वर्ग बढ्ने हो। वास्तवमा जन्मेर केही पनि कोही हुँदैन। जन्मना जायते शूद्र संस्कार द्विज उच्यते। यो शङ्खका आफ्ना अनेक महत्त्वहरू छन्। यो शङ्ख बजाउनु एक प्रकारले स्वास्थ्यका दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, आध्यात्मिक दृष्टिकोणले अत्यन्त लाभदायी रहेको कुरा मैले यहाँलाई बताएँ। भने अब यसको शङ्खको उत्पत्ति चाहिँ नि तम्पुरा सागरोत्पन्न, सागरमा उत्पन्न भएको हो भनेर चाहिँ भनिएको छ। अघि पनि मैले बताइसकेको छु। यसपछि हामी सामान्यतया घरमा हामी पूजा गर्दै गर्दाखेरि घन्टी बजाउँछौँ, कुनै मन्दिरमा जान्छौँ पनि हामी घन्टी बजाउँछौँ। यो घन्टी बजाउनुको मतलब के हो, घन्टी बजाउनुको अर्थ के हो त भन्दाखेरि शास्त्रमा एउटा श्लोक छ, आगमार्थम तु देवानां गमनार्थम तु रक्षसां घण्टानादं प्रकुर्वीत पश्चात घण्टां प्रपूजयेत। देवताहरूको आगमनका लागि, राक्षसहरूलाई भगाउनका लागि घन्टी बजाइन्छ। यो चाहिँ यसको पौराणिक। घन्टी बजाएपछि देवताहरू आउँछन्, घन्टी बजाएपछि दानवहरू जान्छन्। यो श्लोकले भन्छ आगमार्थम तु देवानाम अर्थात् देवताहरूलाई बोलाउनको लागि, गमनार्थम तु रक्षसाम राक्षसहरूलाई भगाउनका लागि चाहिँ घन्टी बजाइन्छ भनेर पुराणमा भनिन्छ। भने अब यसको पौराणिक मान्यता त्यो भयो भने यसको वैज्ञानिक मान्यता के छ भने देवताहरू बोलाउनु भनेको के हो भने देवता भनेको सकारात्मक भावको प्रतीक हो, देवता भनेको सकारात्मक शक्तिको प्रतीक हो, देवता भनेको शुभ विचारको योजक हो। भनेपछि हामी जस्तोसुकै टेन्सन, जस्तोसुकै तनावमा हिँडे तापनि जब मन्दिरमा गएर एकचोटि हामी यो त सानो घन्टी छ तर टङ्ग बजाउँछौँ नि, हामीलाई एकछिन यसले शून्य बनाइदिन्छ। भयभरका ती सबै नकारात्मक चिजहरू बन्द हुन्छन् र हामी चाहिँ हातमा हात जोडेर चाहिँ हे भगवान् एउटा सकारात्मक चिजको लागि हामीले चाहिँ नि प्रार्थना गर्छौँ भने यो घन्टीकोमा पनि त्यही कारण छ। जुन घन्टीको स्वर हो, यो घन्टीको ठ्याक्क स्वर अहिलेसम्म कुनै पनि बाजाले निकाल्न सक्दैन, कुनै किबोर्डले ल्याउन सक्दैन, टिङ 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 कसै बजाउँदैन। भनेपछि यसको जुन एउटा नेचुरल आवाज छ, यसको जुन प्राकृतिक आवाज छ, यसले पनि कीटाणु, ब्याक्टेरिया देखि हरेक प्रकारका चाहिँ नि यो वातावरणमा भएका ब्याक्टेरियाहरूलाई यसले शमन गर्छ भन्ने र भनिएको। शङ्ख स्वास्थ्यसँग छ भने घन्टी विचारसँग जोडिएको छ। हामीलाई नकारात्मक बाटोमा होइन, सकारात्मक बाटोमा जानुपर्छ। If anything that it must be clear, यो बन्द हुनुपर्छ, नयाँ कुरा आउनुपर्छ भन्ने कुराको सूचना घन्टीले दिन्छ। तसर्थ यो घन्टी शङ्ख बजाउनुको हामी पूजापाठ गर्छौँ शङ्ख घन्टी बजाएर भने शङ्ख घन्टी बजाएर पूजा गर्नुको एउटै तात्पर्य के हो भने पूजा भनेको एउटा कन्सन्ट्रेसन पावरलाई बिल्डअप गर्नुको लागि, एउटा सकारात्मक बाटोमा जानुको लागि हामी एक मिनट पनि सकारात्मक हुन सक्यौँ भने हाम्रो 100 दिन राम्रो बन्छ। 100 दिन, एक घन्टा यदि हामी पोजिटिभ हुन सक्यौँ जिन्दगीमा भने हाम्रो 10 वर्ष राम्रो हुन्छ। र हामी यदि एक दिनभरि पनि पोजिटिभ हुन सक्यौँ भने हाम्रो होल डे, होल लाइफ हाम्रो चाहिँ नि पोजिटिभ राम्रो हुन्छ। हामी देख्छौँ कोही मान्छे, हामी हरेक मान्छेको बारेमा, कोही मान्छेको बारेमा कुराकानी गर्नु पऱ्यो भने उसको बारेमा सुरुमा के भन्छ, ए फलाना त यस्तो छ उस्तो छ, ह्यान त्यान दुनियाँ दिवाना, उसको नराम्रो पक्षको बारेमा हामी चर्चा गर्छौँ। त्यो बानी कस्तो बानी हो भने जस्तै एउटा फलफुल हुन्छ नि, म्याङ्गो हुन्छ, एउटा आँप हुन्छ, त्यो आँपको चाहिँ आँपमा चाहिँ नि बोक्रो पनि हुन्छ, त्यसमा गुठली पनि हुन्छ, त्यसमा गुदी पनि हुन्छ। तर हाम्रो काम के हो भने हामी गुठली पनि फ्याँकिदिन्छौँ, बोक्रो पनि फालिदिन्छौँ र हामी आँपको गुदी गुदी मात्रै खान्छौँ। हामी धान कुटेर मेलमा गएर धान कुट्छौँ, घरमा ल्याएर आमाले अथवा बुवाले केलाउनुहुन्छ। हामी ढुटो त खाँदैनौँ नि, हामी चामल खान्छौँ। भनेपछि मान्छेमा भएका राम्रा गुणहरू चामल हुन्, मान्छेमा भएको अवगुण ढुटो हो, हैन? मान्छेमा भएको राम्रो गुण गुदी हो, मान्छेमा भएको नराम्रो गुण भनेको बोक्रो हो, त्यो बिया हो। तसर्थ हामीले बिया बोक्रो खानु हुँदैन, ढुटो खानु हुँदैन। मान्छेमा भएका राम्रा चिजहरू, सकारात्मक कुराहरूलाई हामीले लिनुपर्दछ, नकारात्मक कुराहरू उसैलाई छोडिदिनु पर्दछ भनेर भनिएको छ। यो शङ्ख घण्टाले पनि स्वास्थ्यको साथसाथमा शङ्खले शारीरिक स्वास्थ्यलाई असर गर्छ भने यो चाहिँ नि घन्टीले मानसिक स्वास्थ्यलाई राम्रो बनाउँछ। तसर्थ हाम्रो पूजा पाठ कर्मकाण्डमा शङ्ख घण्टाको पूजा गर्ने चलन छ। हस्त, धन्यवाद, नमस्ते।